र सङ्घीय गणतन्त्र नेपालसम्म मुलुकलाई ल्याइ पुर्याउनको लागि विराटनगरको ठुलो योगदान छ, भूमिका छ। कुनै पनि नेपालीले कहिले पनि विराटनगरलाई बिर्सन सक्दैन। विराटनगर क्रान्तिभूमि हो। विराटनगर कुरा गर्ने हो भने कुटनीतिक रूपमा पनि विराटनगरले सफलता प्राप्त गरेको छ। प्रधानमन्त्री भइसकेको व्यक्ति अमेरिकाको राजदूत बन्नुभयो मातृका प्रसाद कोइराला। विराटनगरको इतिहास लामो छ। विराटनगरमा धेरै मान्छेहरूले राजनीतिक नेतृत्व गरे। बीपी कोइरालादेखि गिरिजा प्रसाद कोइरालासम्म आइपुग्दाखेरि विराटनगरको धेरै विशेषता छ। म राजनीतिक विषयवस्तुभन्दा पनि आर्थिक, कूटनीतिक, सामाजिक, धार्मिक हरेक दृष्टिकोणले आज विराटनगर उत्कृष्ट छ। कोशी प्रदेश उत्कृष्ट छ। तर कोशी प्रदेशको आज हामी चिरफार गर्दैछौँ। कोशी प्रदेश धेरै सम्भावना भएको प्रदेश हो। विशाल भारत र चीनको बिचमा पनि छ कोशी प्रदेश। विकासको कुरा गर्दाखेरि, यसको उचाइको कुरा गर्दाखेरि, यसको सम्भावनाको कुरा गर्दाखेरि, यसले दिन खोजेको सन्देशको कुरा गर्दाखेरि र भविष्यको नेतृत्वकर्ता पनि अझै यही प्रदेशमा छ। के छैन कोशीमा? सबै कुरा छ, तर कोशीको जनताको पीडा धेरै पीडादायी नै छ। आज कोशी प्रदेशको बारे मैले चर्चा गरिरहँदाखेरि कोशी प्रदेशमा कतिवटा मुख्यमन्त्री भयो अहिलेसम्म? 7 वर्षमा 6वटा मुख्यमन्त्री, 6जना मुख्यमन्त्री पाए। हेर्नुहोस् है, कोशी प्रदेशले 6जना मुख्यमन्त्री पाए। अनि सरकार कतिवटा बन्यो? 9वटा बन्यो। भनेपछि कोशी प्रदेश आज कहाँ छ? सबभन्दा धेरै मुख्यमन्त्री छोटो समय कोशीले पायो, सबभन्दा धेरै सरकार कोशीमै बन्यो, सबभन्दा धेरै प्रधानमन्त्री कोशीले नै पायो। आजको बहस भनेको कोशी प्रदेश नामाकरण भयो, तर यो माथि पनि प्रदेशमाथि पनि प्रश्न उठेको छ। आजको बहस भनेको किन सर्वस्वीकार्य भएन कोशी प्रदेश आज? के कारणले? प्रचण्डले अस्ति झापाबाट सुरु गर्नुभयो र विराटनगरमा आएर उहाँले भनिदिनु भयो हामी कोशी प्रदेशलाई मान्दैनौँ नामाकरणको कुरा गर्दाखेरि। भनेपछि कस्तो चुनौतीमा छ कोशी प्रदेश, कसरी राजनीतिक पीडाहरू यहाँ आज। जसरी कोशीको कुरा गर्दा, मेचीको कुरा गर्दा के छैन, हाइड्रो पावरको कुरा गर्दा, ऊर्जाको कुरा गर्दा, पाथिभाराको कुरा गर्दा होइन के छैन, धर्म संस्कृतिको कुरा, रीतिरिवाजको कुरा गर्दा, क्रान्तिको कुरा गर्दा, आन्दोलन, अर्थतन्त्र, औद्योगिक नगर होइन विराटनगर आज खोइ औद्योगिक उद्योग धन्दा खोइ उद्योगपति व्यापारीहरू विस्थापित भएको छन्। त्यसैले म लामो भाषण गर्न चाहन्न कि तपाईँको धेरै किसिमको जिज्ञासा होला। म त भन्छु जनताहरूलाई पनि प्रश्न सोध्नुहोस्। आज हामीले त म त भन्छु जनताहरूलाई पनि प्रश्न सोध्ने र जनताहरूले पनि हामीलाई प्रश्न सोध्ने हो। आज हाम्रो देशको मुख्यमन्त्री, कोशी प्रदेशको मुख्यमन्त्री, युवा, जोसिलो, फुर्तिलो, हिम्मतिलो, तर उहाँले कति काम गर्न सक्नुभयो, के काम गर्नुभयो, त्यो फेरिस्त आज हामी खोतल्नेछौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको सम्भावना भएको नेता, किनभने तपाईँहरू सबलाई थाहा छ झापामा के छैन, मोरङमा के छैन, कतिवटा मन्त्री छ अहिलेको क्याबिनेटमा, कतिवटा मन्त्री छ। मन्त्री र प्रधानमन्त्रीको कारखाना कोशी प्रदेशबाट सुरु भएको छ। मुख्यमन्त्री हिक्मत कार्कीलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। Welcome to. तपाईँलाई म कोशी प्रदेशको मुख्यमन्त्री भनौँ कि एक नम्बर प्रदेशको मुख्यमन्त्री भनौँ, त्यहाँबाट सुरु गर्न चाहन्छु आजको यो विशेष बहस, कोशी विचार बहस।
हजुर, तपाईँ दुईटै हिसाबले
होइन, ठ्याक्कै भन्नुभयो जनतालाई, किनभने अहिले मान्छेहरूले के भनेको छ भने कोशी प्रदेश होइन एक नम्बर प्रदेश बहस सुरु भएको छ।
तपाईँ तपाईँ तपाईँ
सुन्नुहोस् है, कोशी प्रदेश कसैले मानेका छैनन् मुख्यमन्त्री, सुन्नुहोस्, जनताले मानेका छैनन्, जनताले मानेका छैनन्।
यो गलत कुरा हो, तपाईँको गलत कुरा, गलत कुरा हो,
हेर्नुहोस्, जनताले कोशी प्रदेश भनेर तपाईँले स्वीकारेका छैनन् है।
यो गलत कुरा हो यो एकदम।
त्यहाँबाट आज म सुरु गर्न चाहन्छु मुख्यमन्त्री, ठ्याक्कै
तपाईँ जनता भनेर कसलाई प्रतिनिधित्व गर्नुहुन्छ?
जनतालाई यहाँ सर्वे गरौँ न, जनता हो नि, कोशी प्रदेश सबैले स्वीकार्नु परेन।
जनता हो भने जनमत सङ्ग्रह गर्नुहोस् न, जनमत सङ्ग्रह गर्नुहोस् न।
सर्वसम्मत भएको थियो होइन, कोशी प्रदेशको नाम सर्वसम्मत भएको थियो, सुन्नुहोस्।
सर्वसम्मत सबै कुरा हुन्छ, सर्वसम्मत होइन, विधिसम्मत हो।
अनि त्यतिखेर तपाईँलाई साथ दिने पार्टी
नेपाल सुन्नुहोस्, नेपालको संविधान, नेपालको प्रचलित कानुन र विधिसम्मत ढङ्गले यो कोशी प्रदेश हो।
कोशी प्रदेश कसैले मान्दैन भने उसलाई पनि अर्को कसैले नमान्न सक्छ नि त। यति कुरा हो।
त्यसमा कोशी प्रदेशको तपाईँ मुख्यमन्त्री बनिरहँदाखेरि, सुन्नुहोस् है, बनिरहँदाखेरि तपाईँलाई सर्वस्वीकार्य मुख्यमन्त्री कोशी प्रदेशको किन मानेन जनताले?
हजुर हजुर हजुर।
जनता जान्न चाहन्छ, त्यहाँबाट सुरु गर्नु।
म सर्वस्वीकार्य मुख्यमन्त्री होइन, म बहुमत प्रणालीबाट बनेको मुख्यमन्त्री हो।
त्यसमा कोशी प्रदेश बहुमतले हो त, दुईटै मत चाहिँदैन
संविधानले जे भनेको छ, नेपालको संविधान र कानुनी व्यवस्था अनुसार म बहुमत प्राप्त गरेर मुख्यमन्त्री बनेको हो। मैले बहुमत अहिले पनि कमान्ड गर्छु, त्यसले गर्दा मुख्यमन्त्री मै हुँ।
होइन? तपाईँ मुख्यमन्त्री
कसले मान्छ कि मान्दैन भन्ने कुरा दोस्रो कुरा हो।
होइन, जनताले प्रश्न उठाइसके नि त। आन्दोलन भयो, पहिचानवादीको आन्दोलन भयो यहाँ।
तपाईँ अघि एउटा आन्दोलन भन्दिनँ म यसलाई, यसलाई विरोधको कार्यक्रम भन्छु, आन्दोलन होइन। आन्दोलन सकारात्मक कुराको लागि हुन्छ, विरोध नकारात्मक घटनाक्रममा हुन्छ। त्यसले गर्दा यो आन्दोलन होइन, यो विरोधको कार्यक्रम हो।
आज पहिचानवादीहरूको मागलाई तपाईँले सम्बोधन गर्नु पर्दैन, कोशी प्रदेशका जनताहरूको मागलाई।
पहिचानवादीहरूको माग के छ? माग दुईटा कुरा हुनु पर्यो। नेपालको संविधान, नेपालको विधि र कानुनभित्र आएर गरिने माग, छलफल, टेबलबाट निकालिने निष्कर्ष हाम्रो लागि स्वीकार्य हुन्छ। होइन, म केही पनि कुरा मान्दिनँ, मेरो मात्रै कुरा कसैले मान भन्छ भने त्यो आन्दोलन, त्यो कुनै विचार
त्यसो पहिचानवादीको आन्दोलनलाई तपाईँ कुनै पनि महत्त्व दिनुहुन्न।
उहाँहरूको विरोधको कार्यक्रम हो। महत्त्व किन नदिने? आउनुहुन्छ विरोधको कार्यक्रम गर्दै हुन्छ, आउनुहुन्छ बहस गर्न भने म सार्थक बहस गर्न तयार छु।
तपाईँले माओवादीको समर्थन पनि मुख्यमन्त्री बन्नुभयो, नेतृत्व गर्नुभयो, सुन्नुहोस् है।
हजुर, गरेँ।
तर अहिले त्यही माओवादी केन्द्र तपाईँलाई के भनिराखेको छ भन्दाखेरि प्रचण्डले यहाँ आएर यही प्रदेशको राजधानीमा आएर भन्नुभयो, कोशी प्रदेशलाई हामी स्वीकार्दैनौँ,
हजुर हजुर। अब उहाँलाई पनि कसैले नस्वीकार्दा सकिहाल्यो नि त।
कोशी प्रदेशलाई हामी मान्दैनौँ, अब जनमसङ्ग्रह गर्नुपर्छ। अथवा
होइन, जनमसङ्ग्रह किन गर्नु पर्यो? जनमसङ्ग्रह यदि संवैधानिक कानुनी व्यवस्था अनुसार हुन्छ भने जनमसङ्ग्रह गरेर न कोशी प्रदेश नेपाली जनताले रुचाएन, कोशी प्रदेशले रुचाएन भने त अर्को आउँछ नि त।
होइन, काङ्ग्रेस एमालेको पिया भएर कोशी प्रदेश जनताको होइन र यी जनताले तपाईँलाई स्वीकार्नु पर्दैन र सबैले मान्नु पर्ला नि त, होइन?
कसले प्याओ भन्नु, कसले प्याओ भन्नु तपाईँलाई? कसले प्याओ भन्नु तपाईँलाई?
आज त काङ्ग्रेस एमाले गठबन्धन छ, तपाईँसँग बहुमत छ,
कङ्ग्रेस एमाले प्याओ भनेको छ?
जनतालाई भन्नुहोस् न।
नेपालको संविधान र कानुनले विधिपूर्वक स्थापित सरकार मात्रै भनेको त, यो कसैको प्याओ होइन नि त। यो त बहुमत मैले कमान्ड लुज गरेँ, अर्को सरकार बन्छ फेरि, त्यसलाई मैले स्वागत सत्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ, त्यही होइन?
त्यसो भए कोशी प्रदेशको मुख्यमन्त्री हिक्मबहादुर कार्कीको भनाइ के छ भन्दाखेरि म बहुमतको मुख्यमन्त्री हुँ, बहुमत मेरो साथमा छ, मेरो पक्षमा छ।
हजुर। म अहिले नेपालको कोशी प्रदेश भनेर तत्कालीन एक नम्बर प्रदेशको जुन नामाकरण भएको छ त्यो कोशी प्रदेशको म अहिले मुख्यमन्त्री हुँ।
सुन्नुहोस्,
बालवाला
त्यसो कोशी प्रदेशको नाम परिवर्तन हुँदैन अब, ठ्याक्कै बस सुरु भएको छ है।
परिवर्तन फेरि सुन्नुहोस्, संवैधानिक प्रक्रिया पुरा गरेर आयो भने हुनसक्छ
त्यसो भए जनताले फेरि मिसन 84 पर्खाउनु पर्यो कोशी प्रदेशको नामाकरण गर्नको लागि।
होइन? कुनै पनि चुनावमा अहिले नै पनि दुई तिहाई मत लिएर आएर यसलाई उल्टाएर अर्को राख्छु भन्दा पाइन्छ
होइन, काङ्ग्रेस र एमाले रहन्छ त दुइटै कसैकै पुग्दै पुग्दैन नि, तपाईँहरू मिल्नुहुन्न नि त।
होइन? हिजो काङ्ग्रेस एमाले, सुन्नुहोस्, काङ्ग्रेस एमाले हामी दुईवटा मोर्चामा थियौँ हिजो। त्यो बेला मैले दुई तिहाई पुऱ्याएर राखेको त नाम। त्यतिखेर एमाले थियो सत्तामा, कोशी प्रदेश सरकारमा मैले नेतृत्व गरेका थिएँ, माओवादी थियो सरकारमा, काङ्ग्रेस अर्को मोर्चामा थियो। हामीले त्यहीँ दुई तिहाई पुऱ्याएर राखेको हुनाले
होइन, तपाईँले त सबै गठबन्धनको नेतृत्व गर्नु भएको छ नि त, माओवादीसँग पनि मिल्नुभयो, मुख्यमन्त्री बन्नुभयो, 3 पटक मुख्यमन्त्री बन्नुभयो होइन, अहिले तेस्रो पटक तपाईँ नेतृत्व गरिरहनु भएको छ।
गरेँ। अब त्यो त बने। हजुर
तर कोशी प्रदेशको कुरा गर्ने हो भने विकास आज तीव्र गतिमा भएन। सुन्नुहोस् है, तपाईँसँग कुनै अधिकार छैन, तपाईँले केही गर्न सक्नुहुन्न।
हजुर।
आज पाथिभारामा केबुल कार जाने नजाने भन्ने कुरा तपाईँले वार्ता गरेर मिलाउन सक्नु भएन, तपाईँको हैसियत हेर्नुहोस्, तपाईँ कति कमजोर मुख्यमन्त्री हेर्नुहोस् है।
होइन, कोही सुन्नु न, सुन्नु न,
किनभने तपाईँले पाथिभाराको एजेन्डालाई किन बहसमा ल्याउनु भएन, किन तपाईँले वार्ता गर्न सक्नु भएन?
सुन्नु न, कोही मान्छे वार्ता गर्न आउँदिन भन्छ भने मैले समातेर ल्याएर पक्रेर थुनेर वार्तामा ल्याउन सक्दिनँ। त्यो अधिकार मसित छैन। वार्ता भनेको एउटा कुनै पनि विवाद भइसकेपछि त्यसलाई तार्किक निष्कर्षमा पुर्याउन विधिसम्मत ढङ्गले गरिने छलफललाई वार्ता भनिन्छ नि त। म वार्तामा आउँदिनँ भन्छ भने के लाग्यो र? मेरो केही पनि लाग्दैन।
ए, तपाईँको दायित्व र जिम्मेवारी होइन, तपाईँले कन्भिन्स गर्नु पर्दैन, आन्दोलनकारीलाई भन्न सक्नु पर्दैन, वार्ताको टेबलमा राखेर समस्याको समाधान गर्नु पर्दैन मुख्यमन्त्रीज्यू।
जिम्मेवारी हो। आउँदा कन्भिन्स गर्छु। तपाईँ मसित अहिले बहस गर्दै हुनुहुन्छ, मलाई प्रश्न सोध्दै हुनुहुन्छ, म हिक्मत कार्कीसित प्रश्नै सोध्दिनँ, बोल्दै बोल्दिनँ, म उहाँलाई उसको मुखै हेर्दिनँ भनौँ भने मैले कसरी तपाईँलाई समातेर ल्याउने
होइन, मुख्यमन्त्री भनेको जनताको मुख्यमन्त्री हो, जनतालाई कन्भिन्स गर्नुपर्छ मुख्यमन्त्री, र जनतालाई भन्न सक्नुपर्छ पाथिभाराको समस्या म समाधान गर्न सक्छु भनेर तपाईँले भन्नुहोस् न, आजलाई भन्नुहोस् न।
हो? गर्छु, आउनु पर्यो नि त। मैले भनेर वार्ता सुन्नुहोस्, सुन्नुहोस्,
आज गृह मन्त्रालय सहसचिवको वार्ता टोली बनायो।
मैले भनेर वार्ता टोली मन्त्रीज्यूको नेतृत्वमा बनाएँ। अहिले पाथिभारा जानको लागि केबुल कार निर्माण गर्नु हुँदैन भन्ने पक्षका विरोधको पक्षमा रहनुभएका साथीहरू, हामी सरकारसित वार्तै गर्दैनौँ भनौँ, के गर्नुहुन्छ?
त्यसो भए पाथिभारामा केबुल कार जान्छ,
मजाले बजाले जान्छ, बन्छ।
बन्छ, पहिचानवादीहरूलाई दबाएर, उनीहरूको आन्दोलनलाई दबाएर दमन गरेर।
दबाएर होइन, दबाएर होइन, दबाएर होइन। नेपालको कानुन र संविधानले जे बाटो अख्तियार गर्छ त्यो बाटोको माध्यमबाट जान्छ,
तपाईँलाई थाहा छ त्यहाँ के के भयो, कति मान्छे घाइते भए, तपाईँले कसरी दमन गर्नुभयो?
सबै थाहा छ। अहिले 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 15 जना मान्छे पक्राउमा हुनुहुन्छ र त्यो जिल्लाको मान्छे एकजना मात्रै हुनुहुन्छ, नो केबल कार भन्ने, अरू सबै बाहिरको हुनुहुन्छ।
त्यसो भए केबुल कार चाहिन्छ पाथिभारामा, सरकारको बटम लाइन त्यही हो, त्यही हो।
केबल कार चाहिन्छ, केबल कार चाहिन्छ कि बाटो चाहिन्छ कि हेलिकप्टरमा जाने कि प्लेनमा जाने भन्ने कुरा दोस्रो कुरा हो। कुनै पनि ठाउँमा जानको लागि हामीलाई यातायातको साधन जानुपर्छ, चल्नुपर्छ। त्यो अहिलेको समयको माग हो। त्यो माग पुरा गरेर सरकारले जुनसुकै ढङ्गले पनि त्यो तय गर्छ।
होइन, तपाईँलाई मेरो प्रश्न, अहिलेको अवस्थामा तपाईँसँग कति अधिकार छ, त्यहाँबाट सुरु गर्न चाहन्छु मुख्यमन्त्री।
अब
अधिकार, किनभने हाम्रो देशका मुख्यमन्त्रीहरूसँग कति अधिकार छ, उनीहरूले कति काम गर्न सक्छ, ल फेरि त त्यहाँबाट बताउँ।
तपाईँलाई म के भन्छु भने नेपालको संविधान 2072 सालमा जुन बन्यो संविधान सभाको माध्यमबाट, त्यो संविधान सभामा बनेको संविधानमा तपाईँ यति एउटा कुरा झिकिदिनुहोस्, त्यो संविधान आफै फेल हुन्छ। प्रदेश भन्ने झिकिदिनुहोस् त,
त्यसो प्रदेशको औचित्य छैन, तपाईँको आशय त्यही हो, त्यही हो।
होइन झिक, होइन होइन आशै छैन, होइन होइन प्रदेश सुन्नुहोस् सुन्नुहोस्, तपाईँ गलत ढङ्गले प्रश्न उठाउँदै हुनुहुन्छ।
प्रदेशले केही गर्न सकेन, विकास गर्न सकेन। होइन, कसरी गलत हुन्छ?
अहिलेको संविधान, अहिलेको संविधान किन छैन मान्नुहुन्छ?
प्रदेशले के दियो भन्नुहोस्? तपाईँसँग एउटा अधिकार छैन। आज तपाईँ जो प्रहरी परिचालन गर्ने अधिकार छैन, डिआइजीलाई तपाईँ निर्देशन गर्न सक्नुहुन्न, गृहमन्त्रीको निर्देशन आउनुपर्छ डिआइजीलाई।
मैले गर्छु। तपाईँ एउटा कुरा सुन्नुहोस्,
होइन, तपाईँको हैसियत के छ भन्नुहोस् न मुख्यमन्त्री हो।
तपाईँले एउटा कुरा के भने हैसियतका कुरा तपाईँलाई पछि भनौँला, तपाईँसित इन्फर्मल कुरा गर्दा नेपालको संविधानले जे अधिकार दिएको छ र संविधानमा प्रदेश संरचनाको जसरी व्यवस्थापन गरिएको छ र अनुसूचीमा जसरी हामीलाई अधिकार बाँडिएको छ त्यही अधिकार अन्तर्गतको मुख्यमन्त्री हुँ म।
त्यसो भए तपाईँले कोशी प्रदेशको डिआइजीलाई परिचालन गर्न सक्नुहुन्छ, केन्द्रीय गृहमन्त्रीको आवश्यक छैन।
मजाले
तपाईँकै भूमिकामा, तपाईँकै निर्देशनमा उहाँले काम गर्नुहुन्छ, ठ्याक्क भन्नुहोस् है।
यो प्रदेशभित्र मैले सक्छु,
यो प्रदेशमा तपाईँ सक्नुहुन्छ। त्यसो भए डिआइजीको सौरा गर्न तपाईँ सक्नुहुन्छ, त्यो अधिकार तपाईँलाई छ।
सरुवा गर्ने अधिकार छैन मसित।
अनि के काम लाग्यो? है, तपाईँ कति कमजोर हुनुहुन्छ, के काम लाग्यो?
डिआइजी केन्द्रको प्रतिनिधि भएर आउँछ। यसो छ नि, सुन्नु सुन्नु, होइन होइन ऋषिजीले गलत एउटा है, ऋषिजी नचर्किकन बोल्नुहोस्, उहाँले प्रश्नै गलत सोध्नुभयो, उहाँले गलत प्रश्न सोध्नुभयो।
एउटा डिआइजीको सौरा देशको मुख्यमन्त्रीले गर्न सक्दैन। हामी कुन अवस्थामा छौँ? कसरी कसरी गलत? तपाईँ डिफाइन गर्नुहोस् न, डिफाइन गर्नु।
प्रदेशमा सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले गलत सोध्नुभयो।
मैले कसरी गलत सोध्नु? तपाईँ डिफाइन गर्नुहोस् ल, ल भन्नुहोस् ल।
प्रदेशमा जम्मा एउटा मात्रै प्रदेश प्रहरी प्रमुख हुन्छ, त्यसलाई सरुवा गरेर अर्को प्रदेश मात्रै लान्छ भने चाहिँ यहाँभित्र उसको ठाउँै हुँदैन अर्को। अनि तपाईँ सरुवा कुरा हुनुहुन्छ,
त्यसमा तपाईँले छ नि डिआइजी सौरा गर्ने अधिकार छैन, त्यो भन्नुहोस् न, त्यो छैन।
त्यो छैन, त्यो हुँदैन, त्यो हुँदैन।
त्यसमा तपाईँलाई कर्मचारी परिचालन गर्ने अधिकार पनि छैन।
छ मजाले छ, एकदम मजाले, एकदम सौराबाट मैले गर्दिनँ, त्यो मेरो अधिकार क्षेत्र पर्छ, निर्देशन सक्छु,
सिडिओ परिचालन गर्न सक्नुहुन्छ? तपाईँले सिडिओलाई सौराबाट गर्न सक्नुहुन्न नि त, निर्देशन दिन मात्र सक्नुहुन्छ। त्यसमा केन्द्रीय सरकारको निर्देशन पर्खनु पर्दैन।
पर्दैन।
तपाईँलाई सिडिओ सौरा गर्न मन लाग्यो भने के गर्नुहुन्छ? तपाईँको कुरा मानेन सिडिओ, गर्न सक्नुहुन्न।
सिधो सौरा मैले गर्दिनँ।
त्यसो भए मुख्यमन्त्रीको अवस्थाहरू चाहिँ हाम्रो देशको कस्तो अवस्थामा हामी छौँ है?
हेर्नु त्यो त
संहिता कुन अवस्थामा छ आज देशमा मान्छे मुख्यमन्त्री?
तपाईँले अब एउटा कुरा ऋषिजी अलिकति चिच्याएर बोल्दा हुन्छ होइन, चिच्याएर बोल्दा हुन्छ।
होइन होइन, म कसरी चिच्याइरहेको छु? म त तपाईँलाई स्पष्ट रूपमा भनेको छु मुख्यमन्त्री, जनतालाई तपाईँले भन्नुपर्छ।
नेपाल सुन्नु सुन्नु, नेपाल एउटा कुरा, तपाईँ एउटा कुरा हेर्नुहोस्, नेपालमा जुन सङ्घीयता अहिले कार्यान्वयन भइरहेको छ, दुनियाँका इतिहास हेर्नुहोस्, यति छोटो अवधिमा सङ्घीयता कार्यान्वयन कुनै पनि मुलुकमा भएको छैन। हाम्रोमा 7 वर्ष हुँदैछ, हुन्छ बिस्तारो हुँदैछ,
संहिता भनेको त माइखाइ भाँडो हो तपाईँहरूको।
होइन?
तपाईँले झन्डा हल्लाउने, गाडी चढ्ने, अनि तपाईँ निवासमा बस्ने।
तपाईँहरूको मात्रै माग्नु
होइन, संहिताले के गर्यो भन्नु देशमा? ल विकास कहाँ गर्यो मलाई देखाउनु ल। तपाईँ मुख्यमन्त्री भएपछि तपाईँले गरेको विकास 1 2 3 भन्नुहोस् ल। संहिता ल भन्नुहोस् आज हिम्मत कार्कीजी।
तपाईँ ऋषिजी चिच्याएर नबोल्नुहोस्, सुन्नुहोस्, तपाईँ यसो कुरा गर्नुहोस् न, सुन्नुहोस्, के भन्नु पर्यो तपाईँलाई, कुन कुरा भन्नु पर्यो?
होइन, कसरी मेरो कुरा गर्नु तपाईँ आफ्नो एजेन्डा राख्नुहोस्। तपाईँले के गर्नु भन्नुहोस् ल, भन्नु 1 2 3 ल भन्नुहोस् विकास, ल भन्नुहोस् विकास, भन्नुहोस् ल विकास, ल विकास बताउनुहोस् विकास।
सुन्नुहोस् सुन्नुहोस् ऋषिजी, यो प्रदेशमा सुन्नुहोस् है, तपाईँ सुन्नुहोस् है, तपाईँले जवाब दिनुपर्छ।
हेर्नुहोस् त, एकदम म दिन तयार छु भन्नु।
30 वर्षमा, विगत 30 वर्षमा नभएको काम कोशी प्रदेश सरकारले गरेको छ। आउनुहोस्, म देखाइदिन्छु तपाईँलाई।
है, तपाईँले के के गर्नु भन्नुहोस् न।
तपाईँ होइन, तपाईँ कुन क्षेत्रको मैले सुन्नुहोस्।
है भन्नुहोस् न, मलाई के देखाउनु, जनतालाई भन्नु। तपाईँले मलाई देखाउनु पर्दैन, मुख्यमन्त्रीले मलाई प्रश्न सोध्दैन, जनतालाई भन्ने हो। तपाईँले जनताको मुख्यमन्त्री हो, तपाईँ जनताको मुख्यमन्त्री हो, मलाई नभन्नुहोस् है।
त्यसो भए एउटा कुरा है, तपाईँलाई जवाब दिन्न, नेपाली जनतालाई, कोशी प्रदेशवासीलाई फागुन 3 गते सुन्नुहोस् है, फागुन 3 गते सरकारको 8औं वार्षिक उत्सव मनाएर मैले 7 वर्षमा सरकारले कति काम गर्यो भने जनतालाई बाँडेको छु।
होइन, आज बताउनुहोस् न, आज बताउनु किन पर्दैन?
तपाईँलाई दिनु पर्दैन, अब तपाईँलाई दिन्न, अब तपाईँलाई दिन्न है, तपाईँलाई दिन्न।
तपाईँको जवाबदेहिता होइन मुख्यमन्त्री, तपाईँ उभिन मिल्दैन होइन। ल है, देशको मुख्यमन्त्री यसरी भाग्न मिल्छ मुख्यमन्त्री?
तपाईँले माग भनेर भन्नुभयो नि त, तपाईँलाई दिन्न, जनतालाई दिने हो मैले, जनतालाई।
होइन, यो जनताले हेरिरहेको कार्यक्रम हो, होइन, यो जनताले हेरिरहेको कार्यक्रम हो मुख्यमन्त्री, होइन।
तपाईँ चिच्याएर बोलेर हुन्छ? तपाईँ धम्क्याएर बोल्नुहुन्छ?
तपाईँलाई मैले सिधा प्रश्नको सिधा उत्तर दिन भनेको छु है मुख्यमन्त्री।
धम्क्याएर बोल्नुहुन्छ? तपाईँ धम्क्याएर नबोल्नुहोस् है ऋषि, धम्क्याएर नबोल्नुहोस् है ऋषि।
तपाईँले सत्य कुरा बोल्नुहोस् जनतालाई, होइन? कसरी त तपाईँ किन
यस्तो हो भने तपाईँसित बहस हुँदैन है। तपाईँ तर्कसँग ढङ्गले सोध्नुहोस् न,
बताउनुहोस् न, तर्कसँग भन्नुहोस् ल, तपाईँले गरेको विकास फेरिस्त भन्नुहोस् न ल।
तपाईँलाई भन्दैन नि त, जनतालाई मैले बुक बाँडेको छु सबै 7 वर्षमा, किन छैन?
ल अनि बाँडेको छ, जनताले पाएको छ, पाएको छ, अनि भनिसक्यो जनताले पाएको छैन, तपाईँले भनेर हुन्छ?
तपाईँ जनतासित म गर्छु नि कुराकानी।
ल गर्नुहोस् न जनता, ल जनतासँग गर्नुहोस्, ल जनतासँग गर्नुहोस्,
तपाईँ बेकारको कुरा गर्नुहोस् यार।
होइन जनतालाई भन्नुपर्छ क्या,
सुन्नुहोस् है, एउटा म दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, ऋषिजी जस्तो स्टाइलले म बोल्न जान्दिनँ है। यस्तो पत्रकार भएर सभ्य भएर बोल्नुपर्छ, प्रश्न सभ्य भएर बोल्ने हो है।
होइन? सबै भाषा सुन्नुहोस्, फेरि यो प्रश्न सुन्नुहोस्, यो प्रश्न असभ्य कहाँ छ भन्नुहोस् ल, असभ्य कहाँ छ?
मैले सुन्नुहोस् है, मैले यो अन्तिम है, आयोजक साथीहरूलाई म अन्तिम भन्छु है, यो अन्तिम जवाब हो मेरो कि कोशी प्रदेश सरकारले विगत 7 वर्षमा कति काम गर्यो भन्ने सबै क्षेत्रका कुराहरूसहित मैले 3 गते कोशी प्रदेश सरकारको 8औं वर्षगाँठ मनाउँदाखेरि सबै कुराहरू 7 वर्षमा गरिएका कामहरू नीतिगत क्षेत्रमा, कानुनी क्षेत्रमा, संरचनागत विकासको क्षेत्रमा, सडक यातायातको पूर्वाधारको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, सिँचाइको क्षेत्रमा जति गरेको सबै बुकलेटमा ल्याएर पत्रकारहरूको व्यापक उपस्थिति मैले बाँडेको छु। अन्त मैले अहिले कुन क्षेत्रमा सोध्नुहुन्छ?
त्यसो पत्रकार सम्मेलन गरेर तपाईँ दिनुहुन्छ होइन?
कुन क्षेत्रमा सोध्नुहुन्छ तपाईँ?
ल भन्नुहोस्, खानेपानीमा भन्नुहोस्, खानेपानीमा, ल खानेपानी त्यहाँबाट सुरु गर्नु
होइन, खानेपानीमा कोशी प्रदेश सरकारले अहिले 3 लाख हेक्टरभन्दा बढीमा सिँचाइको व्यवस्था गरेको छ। खानेपानीको क्षेत्रमा एक घरमा एक धारा पुर्याउने गरी हामीले नीति बनाएर घरमा धारा पुर्याउँदैछौँ। एकै वर्षमा पुग्छ, एकैचोटि पुग्छ? तपाईँ यो सोध्न सक्नुहुन्छ स्थानीय सरकारलाई? नेपालमा 2007 सालपछि 17 साल 15 सालमा आम चुनाव भयो, त्यसपछि स्थानीय निकायहरू बन्न सुरु भएका छन्। त्यसको इतिहास 65 वर्षभन्दा बढीको छ। नेपाल सरकारको इतिहास एकीकृत नेपाल भएर राजा पृथ्वीनारायण शाहले राज्य गरेको करिब करिब 300 वर्ष भएको छ। अनि 300 वर्षमा एउटा सरकारले गरेको, 60-65 वर्षमा स्थानीय निकायले गरेको कुरा 7 वर्षमा तपाईँ मलाई सोध्दै हुनुहुन्छ कि 30 वर्षमा नेपालको सङ्घीय संरचनाले र स्थानीय निकायहरूले नगरेको काम प्रदेश सरकारले गरेको छ।
होइन? 7 वर्ष सुन्छ है, बिहानले दिनको सङ्केत गर्छ मुख्यमन्त्री।
मजाले मजाले गर्छ, मजाले गर्छ, गर्छ गर्छ।
चाह्यो भने 7 वर्षमा एउटा प्रदेश सरकारले धेरै काम गर्न सक्छ, तपाईँलाई थाहा छ।
म भन्छु नि त तपाईँलाई, तपाईँले प्रश्न, तपाईँको स्वमतै छैन प्रश्न सोध्न कसरी भन्नु मैले?
ल भन्नुहोस् न, तपाईँले खानेपानीको इतिवृत्तान्त भन्नु होइन, कस्तो सोम तपाईँ यस्तो कुरा नगर्नु है, तपाईँ राम्रोसँग आफू शिष्ट भएर तपाईँ फेस गर्नु जनताको कुरा।
त्यो अलिक सोमसही सोध्नु न, सोमसही सोध्नुहोस् न, सोमसही सोमसही सोध्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्,
मुख्यमन्त्री कसरी सोमत? तपाईँले मलाई सिकाउनु पर्दैन प्रश्न सोध्नको लागि, सुन्नुहोस् है, मलाई सिकाउनु पर्दैन तपाईँले, किनभने तपाईँले यस्तो कुरा नगर्नुहोस् मुख्यमन्त्री।
तपाईँले मलाई सुन्नुहोस् है,
सुन्नु, मलाई सिकाउनु पर्दैन। मैले त कृष्ण प्रसाद भट्टराईको सुन्नुहोस्, सुन्नु मुख्यमन्त्री, कृष्ण प्रसाद भट्टराईको गिरिजा प्रसाद कोइराला यही नगरीमा छ नि, सुन्नुहोस् न, अन्तर्वार्ता सुन्नुहोस्।
अनि के त, अनि के भन्नु तपाईँले? होइन न, कृष्ण तपाईँले कृष्ण प्रसाद
अब तपाईँले मलाई सुन्नु, तपाईँ आफ्नो कुरा राख्नुहोस् क्या, गाली गरेर तपाईँले यसरी प्रश्न सोध्न मिल्दैन भनेर नउभिनुहोस्, तपाईँ आफ्नो कुरा फेरिस्त राख्नुहोस्,
तपाईँले कृष्ण प्रसाद होइन न, गाली गरेको होइन, होइन, बोल्न दिनुहुन्न, कुरा सोध्नुहुन्छ, बोल्न दिनुहुन्न यार।
ल राख्नुहोस्, राख्नुहोस्।
प्रदेश सरकारको काम, कोशी प्रदेश सरकारको काम अरू कुनै प्रदेश सरकारभन्दा वा अरू कुनै निकाय र तहभन्दा कम रहेछ भने प्रदेश संरचना खारेज गर्न अगुवाई मैले गर्छु,
त्यसो भए प्रदेश संरचना खारेज गरिदिनुहोस् न, किनभने आजको दिन सुन्नुहोस्, सुन्नुहोस्, तपाईँले भन्नु संहिता भनेको अभिशाप हो यो देशको लागि, संहिता वरदान हो।
मैले गर्छु। अब तपाईँ सुन्नुहोस्, अब आज नेपालको एउटा पत्रकार नेपालको विधि संविधानभन्दा बाहिर गएर बोल्दै हुनुहुन्छ, सुन्दै हुन्छ नि, पाइन्छ, तर हटाउने कुरा तपाईँलाई अधिकार छैन।
ल भन्नुहोस्, ल यो संहिताको विरोध गर्न पाइँदैन? अनि होइन, संहिताको विरोध गर्न पाइँदैन।
हटाउने कुरा तपाईँलाई
संहिता भनेको के यो देशका मुख्यमन्त्री र मन्त्रीको लागि मात्र हो, नेताहरूको लागि मात्र हो, जनताको लागि हो।
कसका लागि त? जनताका लागि हो, जनताको लागि।
जनतालाई सेवा सुविधा दिनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो।
तपाईँ एउटा कुरा है, ऋषि, तपाईँ ऋषिजीले चाहिँ जनताको प्रतिनिधित्व गर्ने, म पटक पटक निर्वाचनको माध्यमबाट पचासौँ हजार जनताको भोट ल्याउने मान्छे जनताको प्रतिनिधित्व गर्दैन।
सबै काम होइन, चुनाव जितेर मात्रै कोही नेता बन्दैन मुख्यमन्त्री, काम गर्नु पर्यो, एक्सन गर्नु पर्यो, जनताको मन जित्न पर्यो।
अनि प्रश्न सोधेर सुन्नुहोस् है,
किनभने चुनाव जसले पनि
प्रश्न सोधेर मात्रै कोही पत्रकार बन्दैन है।
सुन्नुहोस्, त्यसैले मुख्यमन्त्री सुन्नु, मुख्यमन्त्री होइन सुन्नुहोस् न, तपाईँलाई म भन्छु त मुख्यमन्त्री, तपाईँसँग छ नि वैचारिक बहसै गरौँ ल।
तमिसा सोध्नु पर्यो, तमिसा सोध्नु पर्यो।
सुन्नुहोस्, यो विचार मन्थन सुन्नु, विचार ल म तपाईँसँग घन्टौँ विचार वैचारिक बहस गर्न विचार मन्थन गर्न तयार छु।
तपाईँ सुन्नु न,
ल सुरु गरौँ ल। ल कोशी प्रदेश, ल सुन्नुहोस्, आज कोशी प्रदेशको मेन एजेन्डा 1 2 3 भन्नुहोस्।
सोध्नु अचम्म
जस्तो समस्या कहाँ छ, हामी हाम्रो 24 सुन्नु न, कोशीको पीडा, चुनौती र समाधानको उपाय भन्नुहोस् न, भन्नुहोस् न।
तपाईँलाई सुन्नु न, तपाईँ सुन्नुहोस् न, तपाईँ बहस गर्नै आउनु भएको छैन, तपाईँसित किन तपाईँ किन भएन, तपाईँ बहस गर्नै चाहनु भएको छैन।
बहस गर्न चाहन्छु,
तपाईँ प्रदेश खारेजीको गर्नुहुन्छ भने म खारेज गर्न हुन्न भन्छु, के गर्नुहुन्छ अब यति हो।
त्यसो प्रदेश खारेज गर्नुहुन्न तपाईँले, किनभने तपाईँहरूले सेवा सुविधा पाइरहनु।
तपाईँ खारेज गर्ने पक्षमा के सेवा सुविधा लिएको छ, के सेवा सुविधा लिएको छ बताउनु न।
ल भन्नुहोस् न, ल
नेपाल सरकारको सेवा सुविधा हेरेर आउनुहोस् अनि प्रदेशको सेवा सुविधा हेरेर आउनुहोस् न।
प्रदेश संरचना आवश्यक छ, किन आवश्यक छ ल भन्नुहोस्, ल भन्नुहोस् न।
तपाईँ सुन्नुहोस्, होइन म त्यता जान चाहन्न। अब तपाईँलाई एउटा रिसर्च गर्नुहोस्, प्रदेश संरचनाले 7 वर्षमा कति काम गर्यो भन्ने कुरा लिएर आउनुहोस्।
रिसर्च गरेर ल्याएको
कुनै प्रदेशको भन्दा कोशी प्रदेश कम वा कुनै तहको भन्दा कोशी प्रदेश अथवा प्रदेश संरचना कम रहेछ भने म त छोडिदिन्छु भनिसकेँ त।
होइन, अरू प्रदेशको कुरा नगर्नुहोस् मुख्यमन्त्री। मैले त अरू प्रदेशले कति गर्यो, मैले धेरै काम गरेँ भने फेरि आज तपाईँले भन्नु ल, तपाईँ मुख्यमन्त्री भइसकेपछि खानेपानीमा तपाईँले कहाँ कहाँ पानी पुर्याउनु भयो?
अनि अरू केमा तुलना गर्नुहुन्छ? तुलना केमा गर्नुहुन्छ? तुलना केमा गर्नुहुन्छ? तुलना अब तपाईँलाई घर घरको कुरा भने घरै घरमा धारा पुर्याउने नीति ल्याएर पुर्याउँछु, पुर्याउँदैछु।
हरेक घरमा धारा पुगेको छ, पुगेको छ।
एकैचोटि पुग्छ, एकैचोटि पुग्छ, एक वर्षमा पुग्छ।
अनि हरेक घरमा धारा होइन,
नेपालमा सुन्नुहोस् है, नेपालमा आज नेपाल सरकारको स्थापना भएको 300 वर्ष भयो कि भएन? नेपाल सरकारले भनेको सबै कुरा पुर्याएको छ। अनि प्रदेश सरकारले 7 वर्ष सबै कुरा पुर्याउँछ भन्ने माग गर्ने ऋषिजी ठिक कि बेठिक भन्नु न, त्यो चाहिँ आओस् न बहसमा,
होइन पुर्याउनै पर्छ। प्रदेशको मुख्यमन्त्रीको दायित्व हो। सुन्नुहोस् न, प्रदेशको मुख्यमन्त्री दायित्व हो, जिम्मेवारी हो।
होइन? अनि कसरी पुग्छ 7 वर्षमा?
तपाईँले काम तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुन्छ केपी शर्मा ओली।
कसरी पुग्छ? कसरी
तपाईँले कोशी प्रदेशमा विकास चाहनुभयो भने के हुँदैन भन्नुहोस् त?
विकास भन्ने कुरो जादु होइन है, जादु होइन है।
ल भन्नुहोस् न। तपाईँकै पार्टीको नेता देवेन्द्र दाहाल भौतिक पूर्व प्रधानमन्त्री हुनुहुन्छ
सुन्नुहोस् है, सुन्नुहोस् न, 3 महिना 6 महिनामा के विकास हुन्छ? 3 महिना 6 महिना के विकास हुन्छ? 3 महिना 6 महिनामा के विकास हुन्छ? विकास सोध्ने प्रश्न सोध्ने यस्तो स्टाइल हुन्छ? तुलनात्मक स्टडी गर्नुहोस् न तपाईँ ऋषिजी।
होइन? भन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, तपाईँ प्रश्नबाट नभाग्नुहोस् है मन्त्री। मुख्यमन्त्री सुन्नुहोस्, मेरो भनाइ के छ भने तपाईँले भन्नुभयो मैले काम गरेको छु, म सबभन्दा उत्कृष्ट मुख्यमन्त्री भन्नुभयो तपाईँले 7वटा प्रदेश, तपाईँले त्यही भन्नुभयो, ल त्यही भन्नुभयो सबभन्दा बढी काम मैले गरेको छु।
प्रश्नबाट किन भाग्ने? म जहिले भिड्ने मान्छे हो नि, म उत्कृष्ट बनाएको छैन, सबभन्दा बढी काम हामीले गरेका छौँ भनेर,
अनि तपाईँले भन्नुभयो सबभन्दा बढी कोशी प्रदेशको मुख्यमन्त्रीले गरेको छ।
हामीले गरेका छौँ, हामीले गरेका।
त्यसो भए ल भन्नुहोस्, ल ल ल सुन्नुहोस् सुन्नुहोस् उसो भए सुन्नुहोस्, किनभने तपाईँले गरेको कामको कुरा गर्दा भ्रष्टाचार अन्त्य र सुशासन आज कहाँ पुग्यो, जनताले डेलिभरी पाएका छन् कि छैनन् भन्नुहोस् न।
हेर्नुहोस्, त्यो गल्ती रहेछ भने म छोडिदिन्छु भने त मैले। यस। अनि तपाईँ आफै, उहाँले आफै भन्दै हुनुहुन्छ अधिकार क्षेत्र कम छ भनेर, अनि सबै कुरा प्रदेशले मात्रै पुर्याउँछ। अचम्म अचम्म गरी प्रश्न सोध्नुहुन्छ कि आफै आफै भन्दै हुनुहुन्छ अधिकार क्षेत्र कम छ, अधिकार प्रदेशको कम छ, अनि सबै काम प्रदेशले किन गरेन भन्ने कुरा सोध्ने भनेपछि आफैमा कन्ट्राडिक्ट कुरा भएन र?
ल मुख्यमन्त्री होइन, उसो भए प्रदेशको औचित्य किन रह्यो त? प्रदेशले यदि काम गर्न सक्दैन भने मेरो प्रश्न, तपाईँले भन्नुभयो नि त सबै काम,
औचित्य छैन भने हटाइदिनुहोस् न त। म यति आग्रह गरेँ, सकिहाल्यो। यो धेरै बहस गर्ने विषय रहेन। यदि प्रदेशको औचित्य छैन भने नेपाली जनता सार्वभौम छन्, जनताले आवधिक निर्वाचनको माध्यमबाट प्रदेश संरचना रुचाएनन् भने जनतालाई फाल्ने अधिकार पनि छ। यति हो कुरा।
त्यसो भए जनतालाई संहिता फाल्ने अधिकार पनि छ। त्यसो भए मुख्यमन्त्री सुन्नुहोस्, जनतामा जानको लागि त चुनाव आउँदैछ नि होइन? तपाईँले हेर्नुहुन्छ आगामी निर्वाचनमा जनताले के चाहन्छन्, संहिता चाहन्छ चाहँदैनन्, एमाले काङ्ग्रेस चाहन्छ चाहँदैन। मेरो प्रश्न सुन्नुहोस् है, अहिले यो गम्भीर बहस सुरु भएको छ हाम्रो देशमा। सुन्नुहोस्, संहिता भनेको सुन्नुहोस्, संहिता भनेको दुई चारजना टाउके नेता पाल्ने यो सङ्घीय प्रणाली क्या, यो विकास र समृद्धिको लागि होइन, होइन बाहिर चर्चा छ है।
केही भएको अलिक शिष्ट शिष्ट शब्द प्रयोग गर्नु न, शिष्ट गर्नुहोस् न शब्दहरू, शिष्ट गर्नु।
सुन्नुहोस् न, त्यो कुरा मान्नु पऱ्यो क्या तपाईँले, किनभने नेताहरू सम्पन्न भए, जनता गरिब भए, जनताहरू सम्पन्न हुन सकेनन्, जनताले अधिकार पाउन सकेनन्। मुख्यमन्त्री त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
जनतालाई प्रदेशले के के अधिकार दिनु पर्यो भन्नुहोस् ल।
जनतालाई सुन्नुहोस् के के दिनु पर्यो थाहा छ?
ल भन्नु, भन्नुहोस्।
यहाँका जनताले स्वास्थ्य शिक्षामा के के सुविधा पाए भन्नुहोस्?
स्वास्थ्य सुविधा पाएका छन्, पाएका छन्।
पाएका छन्, स्वास्थ्य निःशुल्क उपचार पाएका छन्,
निःशुल्क उपचार सबैलाई दिने कानुनी व्यवस्था छैन,
प्रदेश सरकारले दिन सक्दैन।
सक्दैन।
अनि
नहुने कुरा बेकुफ कुरा गरेर हुँदैन, जनता ढाँटेर हुँदैन। हामी निःशुल्क उपचार सबैलाई दिन सक्दैनौँ।
त्यसो भए निःशुल्क शिक्षा पनि दिन सकिँदैन।
ल, शिक्षा दिएको छ हामीले, निःशुल्क शिक्षा 12 क्लासमा निःशुल्क छ।
कतिसम्म दिनुभएको छ? 12 क्लाससम्म। 12 क्लाससम्म विद्यार्थीहरूले फी तिरेको छ कि छैन भन्नुहोस् है। ल हेर्नुहोस्, फी तिरिरहेको छ।
तपाईँ सुन्नुहोस्,
मुख्यमन्त्री तपाईँ यस्तो मान्छेले एउटा राम्रो कुरा बोल्नु,
तपाईँ के भन्दै हुनुहुन्छ यार, के तपाईँ के भन्दै हुनुहुन्छ?
जनताले भनिरहेको छ जन शिक्षामा तपाईँले निःशुल्क भन्नु 12सम्म
शिक्षा 12 क्लासमा निःशुल्क छ, प्राइभेट सेक्टरमा छैन।
निःशुल्क छ। ओ अनि भन्नुहोस् त, त्यो भन्नु, अनि
अनि तपाईँ जानी जानी के सोध्नुहुन्छ त बेकारको कुरा? कस्तो कुरा गर्नुहुन्छ यार?
ल भन्नुहोस् मुख्यमन्त्री।
के भन्नु तपाईँलाई? तपाईँको प्रश्न सोध्ने स्टाइलै छैन त के भन्नु?
अब सुन्नुहोस्, तपाईँले शिक्षामा भन्नुभयो 12 क्लाससम्म निःशुल्क गर्न सकिन्छ, प्राइभेटमा सकिँदैन।
प्राइभेट सकिँदैन, प्राइभेट त उसले नेपालको कानुन अनुसार स्कुल चलाएको छ, अनि उसले जुन कानुन अनुसार चलाएको छ त्यहाँ मैले फोर्सफुल्ली गर्न मिल्छ?
त्यसमा भन्नुहोस् ल, शिक्षा अनि पूर्वाधारमा तपाईँले गरेको बाटो, तपाईँ मुख्यमन्त्री भइसक्यो कति किलोमिटर बाटो पिच गर्नुभयो त्यो पनि बताउनु जनता।
पूर्वाधार 700 किलोमिटर बाटो, सुन्नुहोस्, 700 किलोमिटर बाटो प्रदेश सरकारले आफ्नो योजना अनुसार पिच गरेको छ अहिले यो वर्षसम्म, र त्योभन्दा बढी स्थानीय तहसित समपूरकमा विशेष अनुदानमा र हामीले स्थानीय तहलाई वित्त हस्तान्तरणको माध्यमबाट अरू करिब करिब 500 किलोमिटर भएको छ, त्यसको आँकडा हामीसित छैन।
अब भन्नुहोस् ल, अब त्यहाँबाट सुरु गरौँ ल।
700 किलोमिटर हामी एक्लैले गरेका छौँ, जुन नेपाल सरकारले 30 वर्षमा यो प्रदेशमा भएको थिएन, हामीले त्यो काम गरेका छौँ। अनि यो कुरा बिर्सिने अनि अर्को अर्को कुरा सोधेर हुन्छ।
त्यसो भए सडक सुन्नुहोस्, सडकमा तपाईँले भन्नुभयो मैले यति पिच गरेको छु, अनि कतिवटा पुल बनाउनु भयो,
पुल 100वटा पक्की पुल बनाएछ, 150वटा झोलङ्गे पुल बनाएछ।
त्यहाँबाट सुरु गरेर पुल कतिवटा
हो, यसरी आउनुहोस् न तपाईँ डाटामा आउनुहोस्।
ल। त्यसो भए अनि तपाईँले भन्नुभयो पुल बनाउन तपाईँलाई छ नि केन्द्रीय सरकारले बजेट दिएको छ, तपाईँ आफैले बजेट निकासा गर्न सक्नुहुन्छ।
प्रदेश सरकारको आफ्नो बजेटमा 100वटा र प्रशस्त दुध उत्पादन गऱ्यौँ, त्यो दुधलाई हामीले डेरीमा पुर्यायौँ, डेरीको माध्यमबाट हामीले पाउडर दुध उत्पादन गरेर अहिले पर्याप्त मात्रामा दुध बाटामा नफाल्ने स्थिति बनाएका छौँ। यो योगदान हो कि होइन? यो योगदान हो कि होइन?
त्यसो भए दुधको कुरा गर्नुभयो तपाईँले, सुन्नुहोस् न, अरू अरू के केमा जस्तो फलफुलमा, तरकारीमा
ए सुन्नुहोस्, यस्ता मैले भन्नु, यो प्रदेशमा मह उत्पादन यति धेरै प्रदेश सरकारको लागतमा भएको छ कि आज यो प्रदेशमा मात्रै होइन, यो प्रदेशका तर्फबाट उत्पादन भएका मह राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजारमा हामीले पुर्याएका छौँ। तपाईँ किसानलाई गाउँ गाउँमा गएर सोध्नुहोस् न, यहाँ टेबलमा बसेर के अधिकार छ, पुलिस चल्छ कि चल्दैन?
होइन, किसानलाई गाउँ गाउँमा गएर मैले सोधेको छु, सुन्नुहोस् न, तपाईँलाई म भन्छु, जस्तो हाम्रो देशमा यो वर्ष छ नि 2 अर्बको तरकारी फलफुल आयात भएको छ खाद्यान्न, हेर्नु भएको छ तथ्याङ्क अस्ति 2 अर्बको हाम्रो देशमा।
तपाईँले तथ्याङ्क हेर्नु भएको छ?
ल कोशी प्रदेश आज आत्मनिर्भर छ खाद्यान्नमा, ल भन्नुहोस् ल, खाद्यान्नमा आत्मनिर्भर।
सुन्नुहोस्, यो प्रदेशबाट आज भारतीय र बङ्गलादेशको बजारमा अरबौंको तरकारी निर्यात भएको छ। यो पनि हेर्नुहोस् न, हेर्नुहोस् त गएर कागरभित्तामा हेर्नुहोस्। तपाईँ धनकुटा लगायतका, इलाम लगायतका क्षेत्रबाट आज यो प्रदेशमा कोशी प्रदेश सरकारको पनि त्यसमा लागत सहभागिता छ। एउटै किसानले 44 लाखको इस्कुस राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा बिक्री गरेको छ, त्यो प्रदेश सरकारको उपस्थितिको कारणले।
त्यसमा खाद्यान्नमा हामी आत्मनिर्भर छौँ।
धेरै क्षेत्रहरूमा
सुन्नुहोस् मुख्यमन्त्री, खाद्यान्नमा हामी आत्मनिर्भर छौँ कोशी प्रदेश चामलमा
कोशी प्रदेशमा उत्पादन भएको खाद्यान्न तरकारीले कोशी प्रदेशलाई मात्रै पुग्ने होइन, देशका अरू अरू मजाले पुग्छ, अरू प्रदेशमा पनि गएको छ र अन्तर्राष्ट्रिय बजारमा पनि गएको छ।
होइन, कोशी प्रदेशको कुरा गरेँ मजाले पुग्छ। कोशी प्रदेशमा उत्पादन भएको खाद्यान्नको कुरा गर्दाखेरि, तरकारीको कुरा गर्दाखेरि, फलफुलको कुरा गर्दा अन्तबाट आयात गर्नु पर्दैन फलफुलहरू,
होइन, आयात त गर्नुपर्छ। तपाईँ सुन्नुहोस् न, तपाईँ पर्याप्त जग्गा भएको जमिनदार हुनुभयो भने पनि तपाईँले कुखुरा पाल्नुहुन्छ भने माछा खान मन लाग्ने त्यहीँबाट कुखुराबाट निकाल्नुहुन्छ, माछा पोखरीबाट ल्याउनु परेन, अर्का पोखरीबाट।
भन्नुहोस् न त। सुन्नुहोस् न, सुन्नुहोस्, त्यसो भए माछा त हाम्रो देशमा, सुन्नुहोस्, माछा त हाम्रो देशमा हामीले छ नि पाल्न सक्दैनौँ मन्त्रीज्यू, सम्भावना छैन, जमिन छैन।
अनि त्यस्तो हुँदैन। तपाईँलाई एक्सचेन्ज, सुन्नुहोस्, तपाईँलाई विनिमय भन्ने कुरा थाहा छ?
सुन्नुहोस् न, भन्नुहोस् न, आत्मनिर्भरता क्या?
विनिमय थाहा छ? एउटाले उत्पादन गरेको कुरा अर्कोले लैजाने, अर्कोले उत्पादन गरेर आफूले ल्याउने विनिमय हुन्छ, एक्सचेन्ज हुन्छ यस्ता कुराहरूको। कसैले धानै धान उत्पादन गर्छ, उसलाई दाल त दालमा आत्मनिर्भर छैन भन्न मिल्छ? दाल उसले अन्तबाट ल्याएर खान्छ। तपाईँ माछा उत्पादन गर्ने मान्छेलाई त माछा त छ तेरोमा, खोइ कुखुरा देखा त प्रशस्त भनेर भन्न सक्नुहुन्छ? उसले कुखुरा खान मन लागेन, अन्तबाट किनेर ल्याउनु?
त्यसो भए मुख्यमन्त्री, इलामको चिया आज विश्वव्यापी रूपमा जसरी चर्चा हुनुपर्थ्यो, ब्रान्डिङ गर्नु पर्थ्यो, इलाममा उत्पादन गरेको चिया विश्व बजारमा जसरी जान पर्थ्यो, किन हामी त्यहाँ चुक्यौँ त मुख्यमन्त्री? आज हामीले त धेरै विकास गर्न सक्थ्यौँ, इलामको चियालाई किन हामीले अन्तर्राष्ट्रिय बजारमा ब्रान्डिङ गरेर लान सकेनौँ त मुख्यमन्त्री?
अब एउटा कुरा तपाईँले यो प्रश्न नि सुन्नुहोस्, हिक्मत कार्कीलाई सोध्नुभयो, धन्यवाद छ।
आज इलामको चिया
तर यो प्रश्न सोध्ने तपाईँले गएर त्यो पहिला नेपाल सरकारको कृषि मन्त्रालयको कृषि मन्त्रीलाई, जसले चिया कफी विकास बोर्ड अहिलेसम्म आफ्नो मातहतमा राखेर त्यसको विकास गर्न चाहेको छ, त्यहाँ प्रश्न सोधेर आएर मलाई सोध्नुहोस्। र म एउटा कुरा तपाईँहरूलाई बताउँछु, प्रदेश सरकारको स्थापनापछि नेपालको इतिहासमा पहिलोचोटि हामीले चियाको प्रवर्धन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने गरी टी टेस्टिङ सेन्टर स्थापना गरेर अस्ति हामीले उद्घाटन गरेर सञ्चालनमा ल्याइसक्यौँ। यो नेपालको पहिलो घटना है। चिया कफी विकास बोर्डका सिओ पनि आउनु भएको थियो, नेपाल सरकारका पटक पटक मन्त्री भएका साथीहरू आउनु भएको थियो। यो त प्रदेशमा त अचम्म काम भएको छ, मलाई थाहै थिएन। 30 वर्ष हामी केन्द्रीय सरकारमा विभिन्न भूमिकामा बस्यौँ, कोशी प्रदेशमा त यत्रो काम भएको छ।
टी टेस्टिङ सिस्टम, टी प्रबन्धन गर्ने। अहिले हामीले चियाको अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ यो प्रदेशमा, जबकि नेपाल सरकारले अहिलेसम्म देखाएको थिएन। अनि यी कुराहरू सबै बिर्सेर अनि तपाईँ भएका कामलाई पनि नभएको बनाउने तपाईँ जस्ता मिडियाले, सबै मिडियालाई भन्दिनँ म, सबैलाई भन्दिनँ है, तपाईँले जस्तो, तपाईँको जस्तो है, तपाईँ जस्तो चाहिँ, तपाईँ जस्तो भन्दैछु, तपाईँ जस्तो भन्दैछु होइन, मिडिया सबैलाई गर्दिनँ।
होइन, तपाईँ जस्तो नभन्नुहोस् है मुख्यमन्त्री, तपाईँले काम नगर्ने मिडियालाई दोष नदिएर तपाईँ नउम्कनुहोस्। तपाईँले सुन्नुहोस्, सुन्नुहोस्, तपाईँले मिडियालाई गाली दिएर तपाईँ उम्कन सक्नुहुन्न मुख्यमन्त्री। कोशी प्रदेशमा सबै कुरा छ, तर आज सिक्किममा कति पर्यटक आउँछन् घुम्नको लागि, कोशी प्रदेशमा कति आयो भन्नुहोस्, तथ्याङ्क दिनुहोस्।
मैले अघि
अहिलेसम्म कति पर्यटक भारतबाट आयो, कति तपाईँको चाइनाबाट आयो, ल भन्नुहोस्।
भाषण गरेर तपाईँलाई भने सुन्नु भएको छ, त्यही कुरा राख्नु न,
मैले सुनेको छु, मैले भने त तपाईँले सिक्किममा कति छन् तपाईँ भन्नुहोस् न, किन आएन पर्यटक यहाँ?
राख्नुहोस् तपाईँले, होइन, तपाईँले पर्यटक आउने कुरामा केन्द्रीय नीति चाहिन्छ कि चाहिँदैन?
होइन, प्रदेशको मुख्यमन्त्रीको दायित्व छैन, तपाईँले वातावरण बनाउन सक्नुहुन्न।
प्रदेशले मात्रै हुँदैन सर। प्रदेश सुन्नुहोस्, प्रदेश भनेको चाहिँ के हो भने नि, प्रदेशले अन्तर्राष्ट्रिय सम्बन्ध बढाउन सक्दैन। उहाँलाई यो कुरै थाहा छैन क्या।
सुन्नुहोस् न, तपाईँले सुन्नुहोस्, अन्तरसम्म सुन्नुहोस् न मुख्यमन्त्री,
न्यूनतम होइन, ऋषिजीलाई नि कुन कुन संरचनाको कति अधिकार क्षेत्र भन्ने थाहा छैन क्या।
ए मुख्यमन्त्री, तपाईँको अन्तर सम्बन्ध हुँदैन, अन्तर सम्बन्ध हुँदैन, तपाईँको हुँदैन।
अनि उहाँले के भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय सम्बन्ध भन्नुहुन्छ। हाम्रो हुँदैन, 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 मिल्दैन, छैन।
तपाईँ बिहारको मुख्यमन्त्रीलाई गएर भेट्न सक्नुहुन्न, त्यो अधिकार छैन तपाईँलाई, केन्द्रीय सरकारको अनुमति दिएर जान सक्नुहुन्न।
अनुमति लिएर जान सक्नु, अनि अनुमति लिएर तपाईँले त्यति मात्रै हो।
अनि मुख्यमन्त्री, तपाईँ जस्तो मान्छेले सिक्किमको मुख्यमन्त्रीलाई तपाईँले कन्भिन्स गर्न सक्नुहुन्न,
त्यसले गर्दा तपाईँलाई उहाँलाई के छ भने उहाँलाई कुन क्षेत्रको अधिकार कति भन्ने कुरा सामान्य पनि थाहा छैन, सामान्य पनि थाहा छैन, होइन सक्छ।
अधिकार सबै थाहा। सुन्नुहोस् न, चाह्यो भने बान्डिङ गर्न सक्छ मान्छेले। मुख्यमन्त्री
त्यसले गर्दा
नीतिश कुमारलाई बोलाउन पनि तपाईँले सक्नुहुन्छ चाहनुभयो भने, यहाँ बहस गराउनु न, कसरी विकास गर्ने भने इक्जाम्पल सिक्नुहोस् न, गाली गरेर मात्रै हुँदैन।
बस गराउने काम तपाईँको हो, मेरो होइन, मेरो होइन।
ए तपाईँ लगानी सम्मेलन गर्दै हुनुहुन्छ, त्यसको औचित्यमाथि प्रकाश पार्नुहोस् न।
म गर्दैछु अब त्यही बेला औचित्य तपाईँलाई पुष्टि गरौँला।
ल भन्नुहोस्, लगानी सम्मेलन,
अब अहिले तपाईँलाई धेरै विषय मैले
लगानी सम्मेलनको उद्देश्य के हो,
तपाईँलाई सकारात्मक ढङ्गका प्रश्न र जवाब काफी हुँदैन।
किन हुँदैन,
तपाईँ अलिक बढी प्रोभोकेसन गर्ने ढङ्गले प्रश्न सोध्नुहुन्छ।
कसरी प्रोभोकेसन?
त्यो प्रोभोकेसन मेरो डायरीमै
मुख्यमन्त्री पत्रकार सुन्नुहोस् न,
हुन्छ र क्षमा माग्न चाहन्छु।
छैन, त्यो मेरो
यसैसँग एउटा सूचना दिन चाहन्छु। अब
डायरीमै छैन क्या प्रोभोकेसन भन्ने कुरा। म ऋषिजीले जस्तो प्रोभोकेसन गर्न सक्दिनँ मान्छेलाई। म मिथ्याङ्कलाई तथ्याङ्क जस्तो प्रस्तुत गर्न जान्दिनँ है।
होइन मिथ्याङ्क भन्नुहोस् ल, मैले गरेको कुरा काम मिथ्याङ्क सबै जस्टिफाई गर्नुहोस् न।
त्यसले गर्दा म धेरै बहस गर्न, धेरै बहस
तपाईँ हेर्नुहोस् मुख्यमन्त्री, तपाईँले जनताको कठघराबाट उम्किने प्रयास नगर्नुहोस्,
हुन्छ, हामीसँग यसपछि
जनतासित म पटक पटक टेस्टेड मान्छे हुँ ऋषिजी, म जनतासित पटक पटक टेस्टेड मान्छे हुँ।
मलाई थाहा छ मुख्यमन्त्री।
मेरो पार्टी र म
त्यसो भए एउटा कुरा भन्नु जाँदा जाँदै मुख्यमन्त्री सुन्नुहोस्, अब यो एकदम सिरियस कुरा। तपाईँले भन्नुभयो कोशी प्रदेशलाई ब्यान्डिङ गर्न मलाई अधिकार छैन,
किन छैन मलाई
छ। त्यसो भए कोशी प्रदेशलाई ब्यान्डिङ गर्न सक्नुहुन्छ तपाईँ।
कोशी प्रदेश ब्रान्डिङ गर्न मैले अन्तर्राष्ट्रिय सम्बन्ध बढाउन सक्दिनँ एक्लै। मैले नेपाल सरकारको साथ पाएन भने सक्दिनँ।
त्यसो लगानी सम्मेलनको औचित्यमाथि कति लगानी भित्राउँदै हुनुहुन्छ?
होइन, कति भित्रिन्छ त पछि हेरेर आउनुहोस् न, त्यो बेला बताउँला तपाईँलाई।
कोशी प्रदेशमा हाइड्रो पावरको सम्भावना के छ ऊर्जाको,
मजाको छ, धेरै छ, सबै छ। त्यो कुरा तपाईँ त्यो बेला हेर्न आउनुहोस्, मलाई त्यो बेला नै तपाईँलाई सबै कुराहरू बताउँला।
बताउनुहोस्। त्यसमा तपाईँ आज सुरक्षित हुनुहुन्छ, राजनीतिक स्थायित्व छ कोशी प्रदेशमा, कुनै समस्या छैन।
एकदम मजाको छ। समस्या छन्, समाधान गर्दै अगाडि बढ्छौँ हामी।
के के छन् त, के के छन्?
धेरै छन् समस्या, समाधान गर्दै अगाडि बढ्छौँ ऋषिजी।
र यसैसँग चाहिँ प्यानल डिस्कसनको समय सकिएको म सूचना गर्न चाहन्छु।
किन तपाईँको आर्थिक सल्लाहकारले भन्नुभयो, अहिले मोहन सुवेदीजीले भन्नुभएको, सुन्नुहोस् है,
सेड्युलमा हाम्रो अरू पनि नाटकदेखि छ, त्यसकारण कृपया।
होइन यो समरीको कुरा गरौँ, जस्तो मेरो भनाइ छ, सुन्नुहोस्, किन जनताको कुरा जनताले हलले भनेको कुरा मान्नुपर्छ। जस्तो मोहन सुवेदीजीले अहिले भन्नुभएको छ 1 अर्ब हामी ल्याउने गरी लगानी सम्मेलन गर्दैछौँ, त्यो सम्भावना छ
गर्दैछौँ हामी, वैशाख 18-19 गते गर्दैछौँ।
लगानी सम्मेलन। त्यो लगानी सम्मेलनले कोशी प्रदेशलाई विकासको लागि लगानी जुटाउँछ।
सम्भावना बढ्छ,
त्यसो भए उद्योग धन्दाको कुरा गरौँ, औद्योगिक नगरी हो नि त होइन विराटनगर, यहाँ आर्थिक क्रान्ति र विकास र समृद्धिको लागि उद्योग धन्दाको लागि सम्भावना के के छ ल भन्नुहोस्।
औद्योगिक नगरी हो। सम्भावना के छ भने नि, नेपालमा अहिले तत्काल जुन खालको आर्थिक विकास भइरहेको छ, यो विकास आर्थिक विकास चित्तबुद्ध छैन। नेपालको आर्थिक प्रगति र राष्ट्रिय पुँजीको पर्याप्त विकास भएको छैन। यसले गर्दा नेपालमा खास गरी म्यानुफ्याक्चरिङ गर्ने उद्योगहरू नेपालमा अहिले सस्टेन गर्न गाह्रो भइरहेको छ। यसलाई कसरी सस्टेन गराउने, यो केन्द्रीय नीतिमा डिपेन्ड हुन्छ। प्रदेशको कारणले मात्रै यो सबै कुरा हुँदैन। त्यसले गर्दा केन्द्रीय नीति ठिक बनाउनको लागि हामी हाम्रो ठाउँबाट पहल प्रयास गरेका छौँ। नेपाल सरकार उद्योग मन्त्रालयसित हामीले छलफल गरेका छौँ। जब राम्रो नीति बन्छ, नीति भनेपछि अनि नै व्यवस्थापन हुन्छ। नीति नै राम्रो बनेन भने तपाईँ एउटा नेपालको संविधानले के भन्छ भने कुनै पनि कुराको राष्ट्रिय नीति बनाउने काम प्रदेश सरकारको क्षेत्राधिकारमा पर्दैन।
त्यो नेपाल सरकारले बनाउँछ, त्यसमा हामीले फिडब्याक दिन पाउँछौँ। हामीले फिडब्याक दिएको आधारमा उसको नीति राम्रो बन्यो भने अनि त्यो नीतिको आधारमा कानुनी प्रबन्ध हुने हो, व्यवस्थापकीय प्रबन्ध हुने हो र देश विकास हुने हो। अनि तपाईँ नेपाल सरकारलाई गएर अमेरिकाले गर्ने कुरा नेपाल सरकारलाई सोधेर हुँदैन, नेपाल सरकारले गर्ने कुरा हामीलाई सोधेर हुँदैन। हामीले सुझाव सल्लाह दिन सक्छौँ, तर हाम्रो क्षेत्राधिकारमा पर्दैन।
त्यसो उद्योगपति व्यापारीको पीडा छ, यहाँ लगानीको वातावरण बनेको छैन, सुरक्षाको प्रत्याभूति उनीहरूले पाएको छैन।
त्यो भरे भोलिको यहाँ भरे भोलिको डिस्कसनमा उद्योगपति व्यापारीहरूसित पनि केही डिस्कसनहरू छन्, त्यहाँ आउला यो कुराहरू।
उद्योगपति व्यापारीहरूको समस्या समाधान गर्न तपाईँ सक्नुहुन्छ, वातावरण बनाइदिनु लगानीको।
तपाईँ एउटा कुरा ऋषिजी, म तपाईँको घरका सब जति समस्या छन् नि, तपाईँको प्राइम टेलिभिजनमा जति समस्या छ नि, ती सबै समाधान गर्न सक्नुहुन्छ?
म त सक्छु, म नेतृत्वमा पुगिसकेपछि मैले गर्नै पर्छ मुख्यमन्त्री।
अब ऋषिजी,
ल आउनुहोस् पब्लिक साथीहरू, संक्षिप्त रूपमा पब्लिकले केही सोध्न चाहेको छ? ल 5 वर्षको योजना बताइदिनुहोस्, आर्थिक एजेन्डा। ल ठ्याक्कै 1 2 3। ल
बोर्डर चलाउने बन्द गर्ने अधिकार मसित छैन, त्यो हाम्रो सीमा क्षेत्रभित्र हाम्रो भित्र पर्दैन। हामीले यहाँ जनताका केही समस्याहरू, मलका, बिउका, सीमाका केही समस्या आयो भने यहाँको सुरक्षा निकायलाई गर्न लाउने र नेपाल सरकारलाई हामीले अनुरोध गरेर ती कुराहरू गर्न लाउने गर्छौँ। त्यो हाम्रो दायित्व हो, जिम्मेवारी हो, यो गरेका छौँ।
त्यसो उहाँले भन्नु 5 वर्ष आर्थिक, जहाँ जहाँ अन्तिम, सुन्नुहोस् मुख्यमन्त्री अन्तिम हो, जस्तो उहाँले भन्नु 5 वर्षको आर्थिक एजेन्डा, विकास र समृद्धिको एजेन्डा, किनभने कोशी प्रदेशको सम्भावना, चुनौती र समाधान आजको टपिक हो नि त।
अब तपाईँ है,
ल त्यसबारेमा ल जहाँ जाँदै भन्नुहोस्। ल
कोशी प्रदेश सरकारले अहिले तीनवटा महत्त्वपूर्ण कामहरू गर्दैछ। एउटा, हामी वैशाख महिनामा लगानी सम्मेलन गर्दैछौँ। यो लगानी सम्मेलन भनेको कुनै एफडिआई मात्र होइन, नेपालभित्रका लगानीकर्ताहरूलाई कोशी प्रदेश लगानीको उपयुक्त वातावरण छ, ठाउँ छ, आउनुहोस्, तपाईँका लगानीका सम्भावना छन् भनेर हामी ल्याउँदैछौँ। त्यसमा म्यानुफ्याक्चरिङका कुरा हुन सक्छन्, सेवा प्रवाह गर्ने कुरा हुन सक्छन्, पर्यटन प्रबन्धन गर्ने कुरा हुन सक्छन्। जुनसुकै कुरामा पनि हामी लगानीकर्ताहरूको इन्भाइरोमेन्ट बनाउन नीतिगत प्रबन्ध गर्ने, कानुनी व्यवस्था गर्ने र लगानीको लागि इन्भाइरोमेन्ट बनाउने काम गर्दैछौँ। यो पहिलो काम हो हाम्रो। म मुख्यमन्त्री भएको यो अहिले 9 महिना पुग्यो, 10 महिना पुग्यो, अब हामी 11 महिनामा लाग्दैछौँ। 11 महिनामा एउटा बच्चा जन्मिन 9 महिना लाग्छ। दोस्रो कुरा, हामी यो पर्यटनका केही आधार र सम्भावना बनाउनको लागि नेपाल सरकारसित आवश्यक समन्वय गरेर, स्थानीय तहसित पनि आवश्यक समन्वय गरेर 2082लाई हामी पर्यटन वर्ष 2000 कोशी भनेर घोषणा गरेका छौँ। यसका तयारीका चरण सुरु गरेका छौँ। हामी लाखौँ मान्छेहरू मित्र राष्ट्र भारतबाट र नेपालका विभिन्न प्रदेशबाट आउने गरी नेपाल सरकारसित कतिपय क्षेत्रमा सहयोग मागेर हामी कामहरू गर्दैछौँ। यो हाम्रो एउटा महत्त्वपूर्ण परियोजना हो, यो अघि बढ्दैछ। हामी चियाको अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्न, चियाको प्रवर्धन गर्ने गरी कोशी प्रदेश सरकारले पोहोर म पहिला एकपल्ट मुख्यमन्त्री हुँदा पनि चिया सम्मेलन गर्ने भनेर एउटा नीति ल्याएको थिएँ, म हटेँ, त्यो कार्यान्वयन भएन। अहिले मैले ल्याएको छु, त्यो कार्यान्वयन गर्न प्रयास गर्दैछु र हामी आगामी जेठ महिनामा एउटा अन्तर्राष्ट्रिय चिया सम्मेलन गर्ने, चियाका चाहिँ बजार व्यापारीहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रबाट इलाममा कोशी प्रदेशमा ल्याएर हामी चियाको प्रबन्धन गर्ने काम गर्दैछौँ। यसले यहाँको इकोनोमी, यहाँको चियाको प्रबन्धन, यहाँको चियाको निकासीलाई बढाउन सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यसका नीतिगत प्रबन्ध गरेर हामी तयारी गर्दैछौँ। यी तीनटा महत्त्वपूर्ण काम गर्दैछौँ। अब म तपाईँहरूलाई एउटा कुरा राख्छु, कोशी प्रदेश सरकारले के गरौँ भन्दा एउटा कुरा राख्छु तपाईँहरूको बिचमा। यो पछिल्लो 2 वर्षमा म 2079 सालमा मुख्यमन्त्री हुँदा मैले स्विस गभर्मेन्टसित पहिला पनि हाम्रा केही अनौपचारिक कुराकानी भएको थिए र हामीले त्यो बेला ठोस कुराकानी म मुख्यमन्त्री भएर गरेँ र स्विजरल्यान्ड सरकारको वित्तीय सहयोगमा नेपाल सरकारको साझेदारीमा, नेपाल भनेको कोशी सरकारको साझेदारीमा हामीले 4 महत्त्वपूर्ण पदमार्गहरू, यहाँ पर्यटनका पारखी युवा भाइ बहिनीहरू हुनुहुन्छ, अरू ऋषिजीका केही हामीलाई सोधेका नकारात्मक प्रश्नमा ताली पनि मार्नु भएको छ, म धन्यवाद दिन चाहन्छु। म एउटा भन्न चाहन्छु तपाईँहरूका अगाडि, कोशी प्रदेश सरकारले गरेको राम्रा कामहरू तपाईँहरू सुन्न चाहनुहुन्छ, सहयोग गर्नुहुन्छ भने नेपालको इतिहासमा एउटा यस्तो काम हामी गर्दैछौँ कि स्विजरल्यान्ड सरकारले हाम्रो अनुरोधमा 1 अरब 35 करोड हामीलाई सहयोग गर्ने भयो। हाम्रो नेतृत्वमा हामीले 1 अरब 10 करोड पैसा जम्मा गर्ने भयौँ र अहिले चारवटा पदमार्गहरू अघि उहाँले पहिचानका कुरा गर्दै हुनुहुन्थ्यो, पहिचानलाई पनि सम्बोधन गर्ने गरी चियाबारी ट्रेल हामी सूर्योदय नगरपालिकाभित्र 58 किलोमिटरको चियाबारी ट्रेल बनाउँदैछौँ पदमार्ग, कोशी प्रदेशको नेतृत्वमा हाम्रो इनिसिएसनमा। अनि महागुरु फागुनन्द ट्रेल फिदिमबाट तपाईँको सन्दकपुर इलामसम्म बनाउँदैछौँ, त्यो अर्को पदमार्ग हो। अर्को तेस्रो हामीले लालीगुराँस पदमार्ग तेह्रथुम, धनकुटा र सङ्खुवासभा 3टा जिल्लामा 160 किलोमिटर लामो पदमार्ग बनाउँदैछौँ। त्यो अस्ति साउनबाट काम प्रारम्भ भयो। स्विस सरकारले केही पैसा दिन्छ, केही हामीले गरेर साझेदारीमा गर्दैछौँ। चौथो हामीले उदयपुर, भोजपुर र हामी खोटाङ जिल्ला जोडिएको 168 किलोमिटर लामो हामीले मुन्दुम ट्रेल बनाउँदैछौँ। चारवटा ट्रेलहरू हाम्रो नेतृत्वमा, हाम्रो इनिसिएसनमा, स्विस सरकारको सहयोगमा पर्याप्त पदमार्गमा आधारित पर्यटनको विकास गर्ने गरी कोशी प्रदेश सरकारले यो 2 वर्षमा नीतिगत प्रबन्ध गरेर बजेट व्यवस्थापन गरेर अस्ति साउन महिनामा स्विस सरकार र हाम्रो यहाँको मन्त्रालयको बीचमा सबै कार्य भएर 29वटा पालिकाले ओगट्ने गरी हामी चारवटा गरी 400 किलोमिटर लामो पदमार्ग बनाएर हामी पर्यटनलाई प्रबन्धन गर्न खोज्दैछौँ। यो नेपालको इतिहासमा मात्रै होइन, यो हाम्रो नेपालको लामो इतिहासमा र सातै प्रदेशको इतिहासमा यति ठुलो स्केलको पर्यटन प्रबन्धन गर्ने, त्यहाँ करिब करिब चारवटा पर्यटन क्षेत्र गरी हाम्रो अप्रत्यक्ष रोजगार जति हुन्छ 2 लाखभन्दा बढी अप्रत्यक्ष रोजगार हुन्छ, सयौँ होमस्टेहरू बन्छन्, दर्जनौँ होटलहरू बन्छन् र हामी पदमार्गमा आधारित पर्यटनमा च्याम्पियन हुने गरी कोशी प्रदेश सरकारले यसको नेतृत्व गरेर अगाडि बढाएको छ। र हामीले विदेशी पैसा ल्याउन हामीले एक्लै नसक्ने भएको हुनाले नेपाल सरकारसित हामीले अनुरोध गरेर वैशाख महिनामा सम्झौता गऱ्यौँ र स्विस सरकारले हामीलाई पैसा दिने भयो र अस्ति साउनबाट 85 साउनभित्र बढिसक्ने गरी चारवटा पदमार्गहरू हामी बनाउँदैछौँ। यो मैले धेरै समय नलिकन के बताएँ भने हामी प्रदेश सरकारको इनिसिएसनमा यी कामहरू पनि अघि बढाएका छौँ। यो केलाई भन्दा यहाँको आर्थिक वृद्धि दरलाई बढाउन, यहाँको रोजगारी प्रबन्ध गर्न, यहाँ पर्याप्त पर्यटनका सम्भावना देखाउन र यहाँको तरकारी दाल सबै कुराहरू यी विदेशी स्वदेशी पर्यटक आएर खान्छन्, त्यसले गर्दा सबै कुराको एकैचोटि हामीले एउटा आर्थिक विकास गर्ने गरेको यो काम अघि बढाएका छौँ। अब यो कामलाई के भन्नुहुन्छ उहाँले?
त्यसो भए मुख्यमन्त्री जस्तो विकास, सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, होइन ठिक छ, तपाईँले कति काम गर्नुभयो, मेरो रोजगारी दिन सक्नु भएको छ?
ऋषिजीले त म सोध्दैन, ऋषिजीलाई सोध्ने गर्दिनँ होइन, र धेरै काम गरेको ऋषिजी। तपाईँले
युवाहरू किन विदेशमा गइरहेछन्?
अब युवाहरू
खोइ त रोजगारी हाम्रो देशका युवाहरूले किन कोशी प्रदेशमा रोजगारी पाउन सकेनन्? आज हेर्नु न कतिजना बेरोजगारी छन् भने खोइ रोजगारी, रोजगारी दिनुहोस् न युवाहरूलाई।
70 एउटा है साथीहरू, तपाईँहरू एउटा 70 वर्षमा कति कति भयो, 200-250 वर्षमा कति कति भयो, 7 वर्षमा कति भयो, त्यो हेर्नुहोस् न पहिला। ऋषिजीका प्रश्नमा, ऋषिजीका पत्रमा,
मुख्यमन्त्री अरूलाई आरोप नलगाउनुहोस् न, अहिले त यो देशमा छ नि, सुन्नुहोस् न, 46 सालदेखि त काङ्ग्रेस एमालेको नेतृत्वमा देश छ त।
ऋषिजी
काङ्ग्रेस एमाले माओवादीले देशको नेतृत्व गरेको छ त जनता खोइ खुसी भएको, जनता खोइ सम्पन्न भएको, खोइ विकास भएको?
म जादुगर होइन, म जादुगरी काम गर्न चाहन्न। मैले रियालिटी एक्चुअल कुरा मात्रै गर्नुपर्छ कि रियालिटीमा बेस आधारित भएर मात्रै कुरा गर्नुपर्छ। म त्यो खालको चाहिँ तपाईँको जस्तो पत्रकारिता गरेको मान्छे पनि होइन, तपाईँको जस्तो प्रश्न सोध्न जान्दिनँ।
ठिक छ, पत्रकारिता तपाईँले नसिकाउनु, राम्रो काम गर्नुहोस्। तपाईँले मलाई पत्रकारिता नसिकाउनु, राम्रो काम गर्नु, जनताको मन जित्नु, वा मुख्यमन्त्री बन्नुहोस् न।
म राम्रा कामहरू
ल म तपाईँलाई साथ दिन्छु, फुलको माला लगाउँछु, आउनुहोस् न, काम गर्नु, जनताको काम गर्नुहोस्। तपाईँलाई म मुख्यमन्त्री, सुन्नुहोस्, म तपाईँलाई त्यही समर्थन गर्छु। ल तपाईँले काम गर्नुहोस्, आजबाट एक्सन गर्नुहोस्।
तपाईँका म ऋषिजीका माला लाउन, जान्न।
अनि ल जनता लाओ, तपाईँ जनता ल
राम्रो काम गरे जनताले मलाई भोट हाल्छन्, राम्रो काम गरेर मेरो पार्टीलाई हाल्छन्, राम्रो काम गरेर म हार्छु।
तपाईँको पार्टी होइन, देशको साझा नेता बन्नुभयो, देशको मुख्यमन्त्री भने देशको।
मलाई धेरै मेरो ठुलो महत्त्वाकांक्षा छैन है, त्यो मलाई त्यो नौकास्नुहोस् है, म त्यता जान चाहन्न, त्यो तपाईँ भन्नुहोला।
हुन्छ र समयको पाबन्दीको कारण यो छलफललाई चाहिँ यहीँ अन्त्य गर्नुपर्ने
Thank you so much मुख्यमन्त्री, thank you so much. ल आउनुहोस्, हात मिलाउनुहोस्।
हुन्छ। यसै गरी यस सेसनको सहजकर्ता र प्यानलिस्ट दुवैलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि म आयो।
Thank you so much, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।